लाइन बस्दाखेरि चाहिँ म चाहिँ 3 नम्बरमा परेँ। यो काठमाडौँमा चाहिँ एकदम च्वाक च्वाक लड्की पाउने रहेछन् यार। जो हेर त्यही राम्रो, एकदम च्वाक च्वाक के। काठमाडौँको एक दुईटा केटी पत्याउन पाए त म्याटने जिन्दगी सेटल हुन्छ जस्तो लाग्छ। तर लाइन बस्दा बस्दा 3 नम्बरमा परेँ।
ए भाइ, ए।
सबभन्दा लास्टमा थिएँ होइन।
तल गएर लाइन लाग, यहाँ बिचमा नहो है। तल गएर लाइन लाग, तल गएर। तल गएर।
अब म धेरै बस्न पनि चाहन्न, धेरै बसेपछि अब 2 मिनट बस्छु। हेलो गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो अमर सुनार भ्लगमा, नयाँ भ्लगमा। सबैजनालाई ह्याप्पी सटरडे अनि संविधान दिवसको शुभकामना पनि। र आज म चाहिँ सटरडे भएका कारणले क्लास छुट्टी छ, त्यसैले म चाहिँ आज धरहरा जाँदैछु। म बस्ने होस्टेलदेखि चाहिँ धेरै टाढा छैन, त्यही 5-7 मिनटको बाटो हो। अहिले चाहिँ म धरहरा जाँदैछु एक्लै। साथीहरूलाई अब जाम भनेको चाहिँ कसैले पनि मानेनन्। अहिले चाहिँ म एक्लै जाँदैछु। अब हेर्नुहोस् है त, भिडियो अन्तिमसम्म हेर्नुहोस्। पहिलो एक्सपिरियन्स हो होइन, धरहरा चढेको मेरो चाहिँ पहिलो एक्सपिरियन्स हो। कस्तो हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ मेम्बर्सहरू हुनुहुन्छ भने झन् विशेष सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गरेर मेरो न्यू भिडियोको लागि नोटिफिकेसन अलमा क्लिक गर्नु होला भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ र भिडियो कस्तो लाग्दैछ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। यो चाहिँ काठमाडौँको सुन्धारा बागबजार भन्ने ठाउँमा पर्छ होइन। धेरै टाढा छैन, त्यसैले म चाहिँ म बसेको होस्टेलदेखि चाहिँ हिँडेरै जाँदैछु। धेरै टाढा छैन, त्यही 5-7 मिनटको मात्र बाटो हो। त्यसकारण चाहिँ म हिँडेर जाँदैछु। गाडीमा किन जाने भनेर, अब धेरै टाढा भएको भए चाहिँ गाडीमै जानुहुन्थ्यो होइन। त्यस कारणले चाहिँ म हिँडेरै जाँदैछु। यो चाहिँ हाम्रो काठमाडौँको रत्न पार्क है, रत्न पार्क। आज चाहिँ टिकट पनि फ्री छ भन्ने, निःशुल्क छ भन्ने मैले सुनिरहेको छु, त्यस कारणले जाँदैछु। अब अरू टाइममा चाहिँ खासै टाइम पनि हुँदैन र अब टाइम पनि हुँदैन, जान मन पनि लाग्दैन। आज स्याटरडे भएको कारणले चाहिँ म जाँदैछु। अनि आज चाहिँ टिकट पनि फ्री छ। काठमाडौँको यो चाहिँ भृकुटी मण्डप हो कि खै खुल्ला बजार। खै यहाँदेखि धेरै टाढा छ यो पसल चाहिँ। नसक्ने। टाढा छैन है, यसमै छ। यहीँ छ। यो काठमाडौँमा चाहिँ एकदम च्वाक च्वाक लड्की पाउने रहेछन् यार। जो हेर त्यही राम्रो, एकदम च्वाक च्वाक के। काठमाडौँको एक दुईटा केटी पत्याउन पाए त म्याटर्ने जिन्दगी सेटल हुन्छ जस्तो लाग्छ। तर ल गाइस, म चाहिँ आइसकेँ है हाम्रो धरहरा। अब्बो, कसको भिड होला यार त्यस्तो यार। उफ, लास्टै भिड छ यार। पालो आउँछ कि आउन्न? दाइ, यो भित्र जानको लागि टिकट लिनुपर्छ?
जाऊ त्यहाँबाट ल्याऊ।
ए हस्। ल, हाम्रो चाहिँ बुकिङ भइसक्यो, टिकट बुकिङ भइसक्यो। हामी तिनजनाको, उहाँ, उहाँ अनि म, मेरो तिनजनाको बुकिङ भइसक्यो टिकट है। दुई नम्बरी गरेर बल्ल टिकट पाएको थिएँ। आज नपाउने सम्भावना थियो। ट्याक्क उहाँको चाहिँ नागरिकता रहेछ अनि एकदम सपोर्ट गर्नुभयो, उहाँलाई चाहिँ धन्यवाद। र अनि भित्रको टिकट काट्ने मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु है। अघि अर्को साथी आउँदा चाहिँ भिड थिएन, अहिले चाहिँ एकदम भिड रहेछ के भित्र जानको लागि। हेर्नुहोस् त, यता भन्यो यतै, यता भन्यो यतै भिड छ आज चाहिँ एकदम।
1000।
तेरिका कस्तो भिड हो आज। Oh my God. My God न साइगड। हराउँला यार एकातिर। टिकट काट्दैन छ एउटाले, म हराएर फेर बर्बाद होला। आज चाहिँ क्यामेराले नि फोटो सोटो हानिदिनु पर्छ कि गाइस है।
तल गएर लाइन लाग, यहाँ बिचमा नआऊ है। तल गएर लाइन लाग, तल गएर, तल गएर लाइन लाग।
बल्ल लाइन लागिरहेछन् अहिले चाहिँ। 3 नम्बरमा 3। लास्टमा चाहिँ लाइन बस्दाखेरि चाहिँ म चाहिँ 3 नम्बरमा परेँ है।
कता हो? हेलो काठमाडौँ, काठमाडौँ। ल गाइस, म चाहिँ आइसकेको छु है। हाम्रो 50 तलाको रहेछ धरहरा चाहिँ, बाहिरबाट हेरेर मात्र 9 तलाको रहेछ, नत्र भने यो धरहरा चाहिँ 50 तलाको रहेछ। चढ्न चाहिँ ट्याक्क 15 मिनट लाग्दो रहेछ। लिफ्टमा आउनको लागि अब टाइम भएन, म चाहिँ एकदम एक्साइटेड भएका कारणले म लिफ्टदेखि आउन सकेन। त्यस कारणले म चाहिँ हाम्रो स्टेयरकेस सिँढीदेखि नै आएँ होइन। एकदम एक्साइटेड छु, हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँ। हेर्नुहोस् हाम्रो काठमाडौँ। अनि काठमाडौँको 10 तले, 12 तले, 15 तले, 20 तले, 25 तले, 50 तले धरहरामा कतिजना चढेका छन् भन्ने कुरा अब स्पष्ट रूपमा आफै देख्नुहोस् होइन। अब म धेरै बस्न पनि चाहन्न, धेरै बसेपछि अब 2 मिनट बस्छु। हत्तेरीका साइली रे मै म त झर्नी कताबाट हो? म फनफन घुमेको घुमै छु। यो झर्नी कताबाट रहेछ हँ? म फनफन घुमेको घुमै छु यार। Hello hello, ल हेर हेर मेरा युट्युबका फ्यामिलीहरू। भयो, म धेरै बस्न चाहन्न, अब म चाहिँ फर्किहाल्न पर्यो। म यो धरहरामा चाहिँ धेरै बस्न चाहन्न। अहिले भूकम्प सुकम्प आइपुगे सबलाई ट्रामाडोल पार्देला। अब झरिहाल्न पर्यो। कतादेखि हो? चक्कर लगाइसक्यो, यहाँभन्दा खै चक्कर लाग्ने। अब रुममै जाने, आरामले बस्ने। झर्ने यसले हो, ठिकै छ। ल गाइस, म झरेँ त्यहाँ तल गएर पऱ्यो, एक दुई कपी क्यामेरा फोटो सोटो हान्नु पर्ला होइन।
कता हो? यतै यतै हो।
यहाँ चाहिँ म
भुल परिगला फेरि। हरा हरा सब यहाँ देखा छ।
कति तला रहेछ? एक तला,
ए 20 तला हो, हामी 20 तलामा आयौँ, माथि अझ 2 तला अरू छ, 22 तला हो।
20 तला हो। ए ल, म अगाडि जान्छु है त।
ल जानु, ल जानु बाबु, ल ल ल ल। हाम्रो पनि यति हुन्छ कि रे।
हजुर,
20 तला अघि नै आएको, 22 तला, 22 तला, 30 तला हामी चाहिँ गयौँ, 2 तला माथि जान दिने रहेछ।
झन्डै परान फुस्को यार म यो धरहरा चढ्दाखेरि। यहाँ त च्वाक च्वाक केटीहरू पनि आउनु रहेछ नि यार। ब्युटिफुल ब्युटिफुल केटीहरू पनि आउँदो रहेछन्।
आएर के गर्ने, उनीहरू त कोही हर्सिरहन्छन्। हेलो हेलो, असली काठमाडौँ। म चाहिँ काठमाडौँ है गाइस, काठमाडौँ है। Hello hello hello, ल यो साइड है। निस्किसकेँ है म चाहिँ। पानी। हे भगवान, बल्ल निस्क्यो म। भयो गाइस, आजको भ्लग यति नै हो। अब म चाहिँ यसो एक दुईवटा क्यामेरा फोटो सोटो हान्न पर्यो होइन, ऊ राख्नको निम्ति के अरे थम्बनेल राख्नको लागि। भयो, आजलाई पुग्यो, मजा आयो मजा। ए उता पो फेरि म त फेरि यता आइसकेँ यार। हत्तेरिका।